माइक्रोसफ्टको आर्थिक सहयोगमा ओपन एआई कम्पनीद्वारा विकसित च्याट जीपीटीको व्यापक लोकप्रियतापछि मानव जातिको भविष्यमाथि आर्टिफिसियल इन्टेलिजेन्सको प्रभावबारे विभिन्न आंकलन हुन थालेका छन्। विद्यार्थीहरूले गृहकार्य लेख्नेदेखि राजनीतिज्ञहरूको भाषणहरू लेख्नसम्म पनि यसको प्रयोग हुने गरेका छन्। डेमोक्रेटिक नेता जेक असिनक्लोसले त अमेरिकी संसदमा उक्त प्रविधिको प्रयोग नै गरेका छन्। आज ठूला ठूला कम्पनीहरूले हजारौं मानिसलाई रोजगारीबाट निकालिरहेका छन्। के अब आर्टिफिसियल इन्टेलिजेन्सले मानिसको अस्तित्व समाप्त पार्न लागेको हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसले बनाएका आर्टिफिसियल इन्टेलिजेन्सले मानिसलाई नै कसरी विनाशको बाटोमा लैजाँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ओपन एआई र गुगल डिपमाइन्डका प्रमुखहरूसहित केही विज्ञहरूले आर्टिफिसियल इन्टेलिजेन्स एआईका कारण मानवजाति लोप हुन सक्ने चेतावनी दिएका छन्। अब प्रश्न उठ्छ, उपकरणहरूले मानिसलाई विस्थापित गर्ने अवस्थासँग हामी कति नजिक छौँ त? एआईको प्रयोग गरेर प्रश्नहरूको उत्तर दिन वा प्रयोगकर्ताहरूको माग अनुसार लेख वा कोड सिर्जना गर्न प्रयोग हुने च्याटबट च्याट जीपीटी सन् 2022 को नोभेम्बरमा सञ्चालनमा आएदेखि नै इतिहासमै सबैभन्दा तीव्र रूपमा प्रयोगकर्ता बढेको एप्लिकेसन बनेको छ। 2 महिनामा यसका सक्रिय प्रयोगकर्ता 10 करोड पुगेका छन्। प्रविधि अनुगमन गर्ने कम्पनी सेन्सर टाउनका अनुसार इन्स्टाग्रामलाई सोही सङ्ख्यामा प्रयोगकर्ता हासिल गर्न 2.5 वर्ष लागेको थियो। माइक्रोसफ्टको आर्थिक सहयोगमा ओपन एआई कम्पनीद्वारा विकसित च्याट जीपीटीको व्यापक लोकप्रियतापछि मानव जातिको भविष्यबारे आर्टिफिसियल इन्टेलिजेन्सको प्रभावबारे विभिन्न आंकलन हुन थालेको छ। च्याट जीपीटी, डाल-ई, बार्ड र अल्फाकोड जस्ता एआई प्रयुक्त सफ्टवेयरद्वारा सिर्जित निबन्ध, कविता र चुटकिलादेखि कम्प्युटर कोडसम्मका लेख र रेखाचित्र, तस्बिरहरू तथा कलाकृति मानिसको रचनाभन्दा कति फरक छन् भन्ने सहजै खुट्याउन सकिँदैन। तिनलाई विद्यार्थीहरूले गृहकार्य लेख्नदेखि राजनीतिज्ञहरूले भाषणहरू लेख्नसम्म पनि प्रयोग गरेका छन्। डेमोक्रेटिक नेता जेक असिनक्लोसले त अमेरिकी संसदमा उक्त प्रविधिको प्रयोग नै गरेका छन्। प्रविधि सम्बन्धी प्रसिद्ध कम्पनी आइबिएमले आफ्ना 7,800 पदमा मानिसलाई भर्ती गर्न बन्द गर्ने र ती काम एआईबाट गराउने बताएको छ। न्यारो आर्टिफिसियल इन्टेलिजेन्स। अहिले हामी एआईको पहिलो चरणमा मात्र छौँ। यसका अझै 3 चरण आउन बाँकी छन्, जसले मानव अस्तित्वलाई खतरामा पार्ने केही वैज्ञानिकहरूको अनुमान छ। पहिलो छ न्यारो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एनएआई। न्यारो एआई अथवा एनएआईलाई निर्धारित दायराभित्र दोहोरिने कामहरू गर्दै एउटा कार्यमा केन्द्रित हुन्छ। यसले सामान्यतया इन्टरनेट लगायत विभिन्न स्रोतबाट डेटा लिन्छ र आफैलाई प्रशिक्षित गर्दछ, तर उसले लिने जानकारीहरू विशेष क्षेत्रको मात्र हुन्छ। उदाहरणका लागि एआईको एउटा चेस प्रोग्रामले चेसको विश्व विजेतालाई हराउन सक्छ, तर त्यो बाहेक अन्य कार्य गर्न सक्दैन। स्मार्टफोनहरूमा पनि यस्तो प्रविधि प्रयोग गर्ने थुप्रै एपहरू छन्। जीपीएस प्रणालीमा आधारित नक्सादेखि सङ्गीत र भिडियो प्रोग्रामहरू प्रशस्त छन्, जसले तपाईँको रुचि थाहा पाउँछन् र विभिन्न उपयुक्त सामग्री वा नतिजाहरू सिफारिस गर्छन्। चालक रहित कार र च्याट जीपीटी जस्ता परिष्कृत प्रणालीहरू पनि न्यारो एआईका प्रकार हुन्। तिनले निर्धारित भूमिकाहरूको दायरा बाहिर काम गर्न सक्दैनन्, त्यसैले तिनीहरू आफै निर्णय गर्न सक्दैनन्। यद्यपि केही विज्ञहरूले च्याट जीपीटी वा अटो जीपीटी जस्ता स्वचालित रूपमा जानकारी लिने प्रणालीहरू विकासको अर्को चरणमा जान सक्ने बताएका छन्। आर्टिफिसियल जेनरल इन्टेलिजेन्स। यसैगरी दोस्रो चरण हो आर्टिफिसियल जेनरल इन्टेलिजेन्स अर्थात् एजीआई। यस चरणमा कुनै उपकरणले मानिसले गर्न सक्ने तहको कुनै पनि बौद्धिक कार्य गर्ने अवस्थामा आर्टिफिसियल जेनरल इन्टेलिजेन्सको चरणमा पुगिन्छ। यसलाई बलियो एआई पनि भनिन्छ। सन् 2022 को मार्चमा 1000 भन्दा बढी प्रविधि विज्ञहरूले सबै एआई ल्याबहरूलाई तत्काल कम्तीमा 6 महिनाका लागि च्याट जीपीटीको नवीनतम संस्करण जीपीटी-4 भन्दा शक्तिशाली एआई प्रणालीहरूको प्रशिक्षण रोक्न आह्वान गरेका थिए। एप्पलका सहसंस्थापक स्टिभ वोज्नियाकसँगै टेस्ला र स्पेस एक्सका मालिक एलन मस्क लगायत अन्य प्रविधि पैरवीकर्ताहरूले मानिसको प्रतिस्पर्धी बनेको एआईले समाज र मानवतामा गहिरो जोखिम निम्त्याउन सक्छ भनेका थिए। मस्क ओपन एआईका संस्थापकहरूमध्ये एक थिए। पछि उक्त कम्पनीको नेतृत्वमा रहेका अन्यसँग असहमतिका कारण उनले त्यहाँबाट राजीनामा दिए।
गैर नाफामुखी संस्था फ्युचर अफ लाइफ इन्स्टिच्युटले प्रकाशित गरेको एक विज्ञप्तिमा विज्ञहरूले यदि कम्पनीहरूले आफ्ना परियोजनाहरू तत्काल नरोकेमा त्यसका लागि सरकारहरूले कदम चाल्नुपर्ने र केही समयका लागि एआईको गतिविधि रोक्नुपर्ने उल्लेख गरेका थिए। उनीहरूले त्यस अवधिमा उपयुक्त सुरक्षा उपाय तयार गर्न र कार्यान्वयन गर्न सकिने बताएका थिए। अक्सफोर्ड युनिभर्सिटीको एआई इन्स्टिच्युट फर एथिक्सकी करिसा भेलिजले पनि उक्त पत्रमा हस्ताक्षर गरेकी थिइन्। तर पछि उनले सेन्टर फर एआई सेफ्टीले दिएको मानवजाति लोप हुने चेतावनी हदभन्दा पर गएको ठानिन् र त्यसमा भने हस्ताक्षर गरिनन्। उनका अनुसार अहिले जुन प्रकारको एआई निर्माण गरिएको छ त्यो जति तीक्ष्ण छ त्यति नै मूर्ख पनि छ। यदि कसैले च्याट जीपीटी वा अन्य एआईहरूको प्रयोग गरेका छन् भने उनीहरूलाई त्यस्ता प्रविधिको सीमा थाहा हुन्छ। एआईले ठूलो सङ्ख्यामा गलत जानकारी उत्पादन गर्न सक्ने बारे पनि उनी चिन्तित छिन्। सन् 2024मा अमेरिकामा चुनाव हुँदैछ र ट्विटर लगायत अन्य महत्त्वपूर्ण सञ्जालहरूले आफ्नो एआई नीति तथा सुरक्षा टोलीहरू हटाइरहेका छन्। अमेरिकी सरकारले पनि सम्भावित खतरा स्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालयले मे 4मा एउटा विज्ञप्ति मार्फत भनेको थियो, एआई हाम्रो समयको सर्वाधिक शक्तिशाली प्रविधिहरूमध्येको एक हो, तर यसले प्रदान गर्ने अवसरहरूको सही प्रयोग गर्नु पूर्व हामीले यसका जोखिम कम गर्नुपर्छ। अमेरिकी संसदले ओपन एआईका प्रमुख कार्यकारी अधिकृत साम अल्टम्यानलाई च्याट जीपीटीबारे सुनवाईका लागि बोलाएको थियो। माथिल्लो सदनको सुनवाईका क्रममा अल्टम्यानले शक्ति बढाउँदै गएको एआई उद्योगलाई सरकारले नियमन गर्नु अत्यावश्यक भएको बताएका थिए। फ्युचर अफ लाइफ इन्स्टिच्युटका सार्वजनिक नीति अनुसन्धानकर्ता कार्लोस इग्नासियो गुटरेसले जलवायु परिवर्तन सम्बन्धी मामिला हेर्ने आईपीसीसी जस्तो अन्तरसरकारी निकाय भए जस्तै एआईलाई कसरी नियमन गर्ने भन्ने निर्णय गर्ने विज्ञहरूको कुनै निकाय नहुनु मुख्य चुनौती भएको बताएको छ। त्यो चुनौतीले हामीलाई एआईको तेस्रो र अन्तिम चरणमा पुर्याउँछ, आर्टिफिसियल सुपर इन्टेलिजेन्स। यसैगरी एआईको तेस्रो चरण हो आर्टिफिसियल सुपर इन्टेलिजेन्स अर्थात् एएसआई। हामी दोस्रो चरण अर्थात् एजीआई पुगेको अवस्थामा अकस्मात एआईको तेस्रो चरण अर्थात् आर्टिफिसियल सुपर इन्टेलिजेन्समा पुगिन्छ भन्ने विचार एआईको तेस्रो चरणको सिद्धान्त हो। यो चरणमा आर्टिफिसियल इन्टेलिजेन्स मानव बुद्धिमत्ताको तुलनामा उच्च स्तरको हुन्छ। अक्सफोर्ड युनिभर्सिटीका दार्शनिक तथा अवार्ड विज्ञ निक बोस्ट्रम एएसआईलाई त्यस्तो बौद्धिकताका रूपमा व्याख्या गर्छन् जसले वैज्ञानिक रचनात्मकता, सामान्य बौद्धिकता र सामाजिक सिप लगायत व्यावहारिक रूपमा हरेक क्षेत्रहरूमा मानव मस्तिष्कको तुलनामा निकै उत्कृष्ट प्रदर्शन गर्दछ। इन्जिनियर, नर्स वा वकिल बन्न मानिसहरूले निकै समय अध्ययन गर्नुपर्दछ, तर एजीआईको हकमा यसले मानिसले भन्दा निकै कम समयमा आफूलाई सुधार्न सक्छ। यस बारेमा बेलायती भौतिकशास्त्री स्टिफेन हकिङले कडा चेतावनी दिएका थिए। उनले आफ्नो मृत्यु हुनुभन्दा 4 वर्ष पहिले सन् 2014मा भनेका थिए, पूर्ण आर्टिफिसियल इन्टेलिजेन्स विकास हुनुको अर्थ मानव जातिको अन्त्य हुनु हो। मतलब यो स्तरको बुद्धिमत्ता भएको मानिसले आफै निर्णय गरेर तीव्र गतिमा आफैलाई पुनः परिमार्जित गर्नेछ। एआई बारे सबैभन्दा उत्साहित भविष्यवादी आविष्कारक तथा लेखक रे कुर्जवेल हुन्। गुगलमा एआई अनुसन्धाताका रूपमा कार्यरत उनी सिलिकन भ्यालीस्थित सिङ्गुल्यारिटी युनिभर्सिटीका सहसंस्थापक हुन्। कुर्जवेल मानिसहरू निकै नै बुद्धिमान एआईको प्रयोग गरेर जैविक अवरोध पार गर्न सक्षम हुनेमा विश्वास गर्छन्। सन् 2015मा उनले सन् 2030 सम्ममा मानिसहरूले न्यानोबट अर्थात् अति सूक्ष्म रोबोटको प्रयोग मार्फत अमरत्व हासिल गर्न सक्ने भनेर भविष्यवाणी गरेका थिए। यी न्यानोबटहरू हाम्रो शरीरभित्र रहन्छन् र आफै चोटपटक वा रोग निको पार्न सक्षम हुनेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।